यो संसारमा समय कोसँग छ? सबै मस्त छन् आफ्नो जिन्दगीमा। मलाई थाहा छ तपाईसँग पनि समय त छैन, तर कहिलेकाहीँ समय मिल्यो भने एउटा सानो बच्चालाई सोध्नु, त्यो बच्चा भोलि गएर के बन्न चाहन्छ। एकदम ध्यान दिएर सुन्नुहोस् उसको सपनाको बारेमा, र त्यो बच्चासँग स्योर गर्नु पर्दैन कि ऊ आफ्नो सपनामा ढुक्क छ कि छैन भनेर, किनकि उसका आँखा अनि उसको भनाइले तपाईले थाहा पाउनुहुन्छ कि ऊ बच्चा आफ्नो सपना पूरा गर्नमा ढुक्क छ भनेर। र कुनै दिन समय मिल्यो भने तपाई आफूसँग सोध्नुहोस्, तपाई के बन्न चाहनुहुन्छ, र फेरि आफैलाई सोध्नुहोस् कि तपाई जो सोच्नु भएको छ, जो बन्न चाहनुहुन्छ त्यो बन्न सक्नुहुन्छ या हुँदैन। यदि तपाईको जवाफ सक्छु भन्ने आयो भने तपाई अगाडि बढ्दै जानुहोस्, तपाई आफ्नो सपना पूरा गर्नुहुन्छ। यस कुरामा हामी धेरैले देखेका अनि सुनेका, यस कुरामा हामी धेरैले देख्ने अनि सुन्ने गरेका छौँ कि यस्तो प्रश्नको जवाफमा एउटा शब्द, यस्तो प्रश्नको जवाफमा एउटा शब्द जोडिन्छ, तर। हो, त्यही तर जुन तपाई हरेक सपनाको पछाडि जोडिरहनु भएको छ। म एउटा बिजनेस गर्न चाहन्छु, तर म क्लासमा टप हुन चाहन्छु, तर म एउटा डाक्टर बन्न चाहन्छु, तर म एउटा पाइलट बन्न चाहन्छु, तर हरेक मान्छेको सपनाको पछाडि तर हुन्छ, हरेक मान्छेको आफ्नै आफ्नै तर। साथी हो, फरक यति छ, जब त्यो बच्चाले सपना देख्यो त खालि सपना मात्रै देख्यो, उसले तर अनि त्यो समस्या कहिल्यै देखेन। तर तपाईले सपना देख्नुभयो त सपना सँगसँगै तर अनि तर पछिको समस्या पनि देख्नुभयो। बच्चा जन्मन्छ, ठुलो हुँदै जान्छ, बच्चा जन्मन्छ, ठुलो हुँदै जान्छ, उसको उमेर बढ्दै जान्छ, उसको जिम्मेवारी बढ्दै जान्छ अनि उसको विवेक पनि बढ्दै जान्छ। तर उसले काम गर्ने ढुक्कता अथवा सेयोरिटी कम हुँदै जान्छ। जब जिन्दगीमा आफू कुनै काममा स्योर हुँदैन, तब हामी आफ्नो सपना पनि बन्द गर्दै जान्छौँ अथवा आफ्नो सपना बनाउनै छोडिदिन्छौँ अनि बाँच्न सुरु गर्छौँ त्यो एउटा झुटो जिन्दगी, त्यो पनि आफूमाथि, त्यो पनि आफूमाथिको झुटो जिन्दगी, जो जिन्दगीमा केही गर्न सकिन्न र मलाई जिन्दगीमा केही चाहिँदैन पनि, अनि बहाना बनाउन थाल्छौँ। जे छ त्यही नै सबै हो। सत्य त यो हो, हामी सबैले आफ्नो जिन्दगी एउटा रमाइलो, राम्रो अनि सफलता जिन्दगी बनाउन चाहन्छौँ। हेर्नुहोस् ती मानिसहरूलाई जो सफल छन्, हेर्नुहोस् ती मानिसहरूलाई जो जिन्दगी स्वर्गमय बनाएका छन्, हेर्नुहोस् ती मानिसहरूलाई जो आफ्नो जिन्दगीमा सधैँ खुसी छन्, हेर्नुहोस् ती मानिसहरूलाई जसलाई कुनै कुराको कमी छैन। उनीहरू पनि कतै आकाशबाट त आएका पक्कै होइन र उनीहरूले कुनै त्यस्तो अमृत पनि पिएका छैनन् कि सफल बन्नको लागि। हुन सक्छ हामीभन्दा धेरै कठिन अनि गाह्रो परिस्थिति पार गर्दै आएका उनीहरूको जिन्दगीमा पनि तर भन्ने शब्द थियो, उनीहरूको जिन्दगीमा पनि तर भन्ने शब्द थियो, तर उनीहरूले त्यो आफ्नो सपनाको अगाडि त्यो तरलाई धेरै सानो बनाएर देखे। उनीहरूले त्यो तरलाई कहिल्यै बहाना बनाएनन्, उनीहरूले त्यो तरलाई कहिल्यै देखेनन् र उनीहरूले त्यो तर देखेर कहिल्यै आफ्नो काम अनि आफ्नो सपना रोकेनन्। के तपाईलाई थाहा छ मान्छे कति अगाडि बढेपछि आफ्नो सपना रोक्ने गर्दछ, अथवा मान्छे कति अगाडि बढेपछि आफ्नो सपनाको यात्रा रोक्ने गर्दछ? एक पाइला पनि नहीं। मान्छे पहिला त सोच्छ एउटा सपना, अनि बनाउँछ त्यो सपनाको योजना, अनि देख्न थाल्दछ त्यो सपना पुरा गर्नका समस्याहरू र बीचमा तर ल्याएर जोड्दछ, अनि सकिन्छ उसको त्यो सपना पुरा गर्ने यात्रा। अचम्म छ, तपाईँले एउटा सपना देख्नुभयो अनि त्यो सपनाको लागि एक पाइला पनि अगाडि नबढी आफ्नो सपनालाई यत्तिकै बन्द गरिदिनु भयो, रोक्नुभयो, तपाईँको सपनाको यात्रा टुङ्गाउनु भयो। यदि तपाईँ सपना पुरा गर्नु छ भने छोड्नुहोस् ती सबै बहाना अनि हटाउनुहोस् त्यो तर भन्ने शब्द तपाईँको योजना अनि सपनाको बिचबाट, अनि बढ्दै जानुहोस् अगाडि आफ्नो सपनाको यात्रामा। भोलि के पाइन्छ भन्ने कहिले नसोच्नुहोस्। भोलि के पाइन्छ भने कहिले नसोच्नुहोस्। केही नपाए पनि एउटा अनुभव त पक्कै पाइन्छ। केही गर्नु आँट त आउँछ, केही कुरा त सिक्ने मौका मिल्छ। यदि तपाईँ आफ्नो सपना पुरा गर्ने सोच बनाउनु भएन भने, आफ्नो जिन्दगीमा केही गर्ने सोच बनाउनु भएन भने समय अगाडि बढ्दै जान्छ अनि तपाईँ सधैँ त्यहीँ त्यहीँ सधैँ जिन्दगीमा पछाडि परिरहनुहुन्छ। त्यसैले आजै भन्नुहोस्, मेरो सपना पुरा गर्न म जे गर्न पनि तयार छु। जस्तो सुकै समस्या आए पनि म सामना गर्छु। तपाईँको सपनाको अगाडि ती सबै समस्याहरू, तपाईँको सपनाको अगाडि ती सबै समस्याहरू पाखा लगाएर जानेछन्, छेउ लागेर जानेछन्, अनि त्यो तर भन्ने शब्द नै हुने छैन। धन्यवाद।